हेलो नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरु सम्पूर्ण मेरो युट्युब च्यानल फ्यामिली, मेरो परिवार, आफन्तजन, इष्टमित्र, साथीभाइ, तपाईहरु सम्पूर्णमा नमस्ते। आज म तपाईहरुमाझ मेरो केही इमोसनल अनि मेरो जीवनमा घटेको घटना, भएको वज्रपात, दुःख पीडा केही सेयर गरौँ भन्ने हेतुले यो सानो भिडियो क्लिप बनाउँदैछु। आज जेठ 3 गते, जेठ 3 गते भन्ने बित्तिकै मेरो परिवार आफन्तजनहरूलाई याद भयो होला। सर्वप्रथम सुरुवात चाहिँ मेरो कपालबाट नै गर्न चाहन्छु। आज चाहिँ मेरो यो कपाल चाहिँ म काट्दैछु। मेरो यो कपाल पालेको चाहिँ 3 वर्ष भयो। यो भित्र केही कथाहरू लुकेको छ। कतिजनाले कहिलेसम्म पाल्ने, अब काट्ने बेला भएन, अब नकाट्ने, गर्मी हुँदैन, यस्तै कुराहरू गर्नुहुन्थ्यो। इभन मेरै घरमा आमाले नै दाईहरूले यसको कपाल जताततै झरेर फोहोर बनाएर काट्नु जा यस्तो भन्नुहुन्थ्यो। तर अहिलेसम्म मैले यो कपाल किन पालेको, कहिलेसम्म पाल्ने, कहिले काट्ने, यो भित्र के कथा लुकेको छ, यो कोही कसैसँग सेयर गरेको छैन। आज तपाईहरु सम्पूर्णमा यो सानो भिडियो क्लिप मार्फत सेयर गर्न चाहन्छु। सर्वप्रथम कोरोना भाइरस आएको त तपाईहरु सम्पूर्णमा अवगतै छ। यो पहिलो लहर र दोस्रो लहर चलेको भनेर नि अवगतै छ। अनि यो कोरोना भाइरस पहिलो लहरले हाम्रो आफन्त, इष्टमित्र, परिवारजनमा त्यस्तो केही मानव क्षति पुर्याएको थिएन। खासमा यो पहिलो लहरको लकडाउनपछि मेरो विशेष कामले बुवा आमा म चाहिँ गाउँमा गएँ। अनि गाउँमा लगभग 6-7 महिना बिताएँ। त्यसपछि गाउँबाट म 77 साल पुस 17 गतेतिर होला काठमाडौँ आएँ। त्यो बिचमा पहिलो लहरको कोरोना सामान्य थियो। अनि पछि 2 महिना जति पछि बुवा र आमा नै आउनुभयो। त्यसपछि एक्कासी फेरि दोस्रो लहर चल्न थाल्यो कि संसारैभरि देशैभरि कोरोना भाइरसले धेरै मानव क्षतिहरू पुर्याउन थाल्यो। अनि नेपाल सरकारले फेरि दोस्रो लकडाउनको सुरु गर्यो। लगभग अब यो वैशाख 9 गतेको कुरा हो। मेरो जेठा बुवाको छोरा तेन्जी दाई चाहिँ विदेश जानुभएको थियो। अनि म नि एयरपोर्टसम्म पुर्याउन गएँ। अनि एयरपोर्टसम्म पुर्याएर फर्केर घरमा आएपछि चाहिँ घाँटी खसखस गर्ने, हाच्छिउँ आउने, यो रुगाखोकीको लक्षणहरू देखा पर्न थाले। अनि मैले सोचेँ यो सामान्य रुगाखोकी होला भन्दै म औषधि खाएर बसेँ। तर 2 दिन 3 दिन बितिसक्यो, केही सुधार आउँदैन। अनि त्यसपछि वैशाखको 13 गते दिउँसोको खाजा बनाउनु भएछ बुवाले, सुक्खा रोटी र आलु फ्राई गर्नुभएछ। अनि कोही थिएन त्यतिखेर चाहिँ, बुवा आमा म मात्रै थिएँ। अनि खाजा खाने क्रममा चाहिँ मलाई त कोभिड भयो कि के हो, लक्षणहरू त्यस्तै देखा पर्छ भनेको बुवाले कहाँ कोभिड हुन्छ, होइन होला, त्यस्तो सोच्नुहुन्न भन्नुभयो। अनि खाजा खाइसके पश्चात बुवा चाहिँ एकछिन निदाउनु भएछ। अनि त्यो बिम्जेपछि चाहिँ बुवालाई नि हाच्छिउँ आउने, घाँटी खसखस गर्ने, अब त्यही लक्षण देखा पर्न थाल्यो। अनि त्यो बेलुका चाहिँ कपनमा अनि कान्छीकोमा चाहिँ मेरो चाहिँ काम थियो। अनि 13 गते बेलुका चाहिँ म कपनमै अनि कान्छीकोमै बसेँ। अनि माइला दाइले नि त्यही 13 गते बेलुकादेखि नै लक्षणहरू अब सुरुवात भयो भनौँ न। अनि भोलिपल्ट म काम सकाएर भोलिपल्ट 10 बजीतिर घर जाँदा बुवा चाहिँ बाल्कनीमा सुत्नु भएको रहेछ अनि घाम ताप्दै सुत्नु भइरहेको रहेछ। अनि मैले धेरै गाह्रो भयो के हो बुवा भनेको, अलिक ज्वरो आउला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले औषधि दिएँ, उहाँले औषधि खानुभयो अनि सुत्नुभयो फेरि। अनि मलाई चाहिँ मनमा कस्तो खुल्दुली खुल्दुली खुल्दुली, अब यो कोरोनै हो कि कोभिडै हो कि भन्ने एकदम मनमा कुरा खेलिरह्यो के। अनि मलाई चित्तै बुझेन। त्यसपछि मैले लामा दाईले बोलाएँ अनि केएमसीमा गएर अनि टेस्ट गराएँ। त्यसपछि रिपोर्ट चाहिँ भोलि लिन आउनु भन्यो। अनि हामी घर फर्केर आएँ। अनि भोलिपल्ट रिपोर्ट लिन गएँ। अनि रिपोर्ट लिँदा कोभिड पोजिटिभ। ओहो, मनमा कस्तो डर त्रास भयो कि, एक किसिमको डर भयो। अनि त्यसपछि अब छुट्टै कोठा बसौँ भने नि अब त्यो भित्र बुवालाई माइला दाईलाई सुरु भइसकेको थियो कि। अनि घरमा आएँ। अनि घर आएपछि ल मलाई त कोभिड भएछ भने सबैजनामा एक किसिमको डर त्रास भयो कि। अनि त्यसपछि बुवालाई नि अलिक गाह्रो हुँदै भयो। अनि माइला दाईले झन् धेरै गाह्रो हुँदै आयो। माइला दाईले त पानी खायो पानी निस्किने, खाना खायो खानै निस्किने, सबै जे खायो त्यही भमिट हुने भयो। त्यसपछि भोलिपल्टदेखि त जेठा दाई, भाउजू अनि दिदी सबैलाई इफेक्टेड भयो के। अनि त्यसपछि 2 दिन जतिपछि बुवालाई अलिक ठिक भयो। अनि अब कोभिड भएछ भनेपछि त अब सबैतिर हल्ला खल्ली त्यस्तो भएछ नि त। अनि सबैजनाले अनि म्यासेज गर्न थाल्नुभयो, फोन गर्न थाल्नुभयो। अनि गाउँतिर नि सुन्या रहेछ, अनि गाउँतिरबाट नि फोन म्यासेज आउन थाल्यो। अनि त्यसपछि बुवा 2 दिनपछि चाहिँ अलिक धेरै रिकभर हुनुभएको थियो। अनि गाउँबाट कलुमान सर, अब उहाँ चाहिँ पहिला बुवासँगै स्कुलमा सँगै सहकार्य गर्नुभएको, अनि उहाँले फोन गर्नुभएछ। अनि बुवाले त्यतिखेर के भन्नुभएको थियो भने, ए त्यस्तो खासै त्यस्तो केही हुँदैन रहेछ, सामान्य नै रहेछ, तपाईँहरू नडराउनुहोस्, यो सामान्य रुगाखोकी जस्तै हुँदो रहेछ भन्नुभयो। अनि त्यसपछि ठ्याक्कै त्यो बेलुकादेखि फेरि झन् धेरै गाह्रो हुन थाल्यो कि बुवालाई। यता माइला दाई त्यस्तै गाह्रो छ, उता बुवा त्यस्तै गाह्रो छ। अनि त्यसपछि हस्पिटल लैजाउँ भने कतै ठाउँै छैन, काहीँ ठाउँै छैन। घर परिवारमा अब बुवालाई, आमालाई, दाई, भाउजू, माइला दाई, अब दिदी अनि भान्जा, म सबलाई सङ्क्रमित भयो। सिर्फ भेना र दाईको छोरी सानो भतिजीलाई मात्र भएन। अनि त्यसपछि झन् दिन बित्दै गयो, निको होला कि भने झन् साह्रो हुँदै आउँछ, दिन बित्दै गयो झन् निको होला कि भने झन् साह्रो हुँदै आउँछ। अनि त्यसपछि माइला दाईलाई एकदमै गाह्रो भयो। अनि हेम्स हस्पिटलमा मैले नाम लिनै पर्ने हुन्छ, हाम्रो सुन्दरी बहिनी, उहाँलाई मैले फोन गरेँ। अनि त्यहाँ इमर्जेन्सीमा ठाउँ छ कि छैन भनेको, खाली छैन खाली छैन भन्ने मात्रै खबर आउँथ्यो। अनि त्यसपछि बल्ल बल्ल एउटा खाली भएछ। अनि सबभन्दा धेरै गाह्रो त्यतिखेर माइला दाइले थियो नि त। अनि माइला दाइले अनि राति 2 बजीतिर लग्यो। अनि राति 2 बजीतिर लगेपछि अनि बुवाले कि तपाईँ नै जानुहुने ठाउँ पाउँछ होला भनेको, अब होइन मलाई ठिकै छ, बरु माइलालाई चाहिँ पुर्याउनु भन्नुभयो। त्यसपछि माइलालाई एम्बुलेन्स बोलाएर अनि ह्याम्स हस्पिटल पुर्यायो। त्यसपछि
माइला दाइ हस्पिटल लानु भएपछि चाहिँ बुवाले धेरै मनमा पिर चिन्ता लिनुभयो क्यारे। अनि भोलिपल्ट मैले अक्सिजन लेभल चेक गरेको अनि 83 84 छ। ल म नि आत्तिएँ, ओहो बुवालाई धेरै गाह्रो भएछ भनेर। अनि त्यसपछि मैले आनी कान्छीको आस्याङ, पूर्व आस्याङलाई मैले फोन गरेँ। अनि आस्याङ यहाँ त यस्तो त्यस्तो भयो, अनि उता हस्पिटल लानुलाई कोही भएन, फेरि उता माइला दाइ पनि ह्याम्स हस्पिटल लग्यो, अनि भेना र लामा दाइ त्यता जानुभयो, यता कोही साथी भएन भनेको। अनि मामाले फेरि त्यस्तो रिस्क बेला पनि आफ्नो हुन्छ नि, अब त्यतिखेर त जे नै हुन सक्थ्यो, अनि आफ्नो ज्यानलाई बाजी राखेर भए पनि रिस्क लिएर आउनुभएछ कि, त्यसको लागि धेरै धेरै आभारी छु आस्याङ तपाईँप्रति। अनि त्यसपछि मैले फेरि मेरो ठुलबुवाको छोरा पेम्बा दाईलाई फोन गरेँ। अनि बुवालाई यस्तो यस्तो भयो, हस्पिटल लानुको लागि आउनु पर्यो, कोही साथी भएन भनेको। उहाँ दाई पनि फेरि आउनुभएछ कि बिचरा, दाईप्रति पनि आभारी छु। अनि त्यसपछि आउनुभयो, अनि बुवालाई मैले ल हस्पिटल जानुहोस् बुवा भनेर, अनि त्यसपछि लुगाहरू आफैले लाउनु भयो, मोजाहरू आफैले लाउनु भयो, आफै हिँडेर जानुभएको थियो कि, त्यस्तो धेरै साह्रो गाह्रो जस्तो त थिएन। अनि बुवा हस्पिटल लानुभयो, त्यसपछि लामा दाई पनि आउनुभएछ। अनि तिनजनाले ट्याक्सीमा हालेर करुणा हस्पिटल लानुभयो। अनि माथि हस्पिटल पुगेर अक्सिजन चढाउनु थालेछ, त्यस्तै 4-5 त्यस्तोमा चढाइरहेको थियो अरे, इमर्जेन्सीमा राखेको रहेछ। अनि त्यसपछि त्यो एक दिन चाहिँ इमर्जेन्सीमै राख्नुभयो। अनि त्यो बेला नि उता माइलालाई कस्तो होला के होला भनेर कुरा गर्नुहुन्थ्यो अरे कि, पछि लामा दाईले भन्नुभएको थियो। अनि त्यो राति त्यहीँ राख्नुभयो बुवालाई। अनि त्यसपछि भोलिपल्ट ल अब अलिक सुधार आएन, आइसियुमा राख्नुपर्छ भन्यो डक्टरहरूले। अनि ठिकै छ नि, आइसियुमै राख्नुपर्छ भनेर अनि आइसियुमा राख्नुभयो। त्यसपछि त्यहाँ हस्पिटलबाट चाहिँ अब तपाईँहरूको मान्छे कोही बस्नु पर्दैन, सबै हस्पिटलबाटै हुन्छ, खानेदेखि अब औषधि सबै हस्पिटलबाटै हुन्छ, तपाईँहरूले केही पिर लिनु पर्दैन भन्यो। अनि हामी पनि होला नि त भनेर त्यसपछि सबैजना घर घरमै बस्नुभयो के। अनि भोलिपल्ट मलाई त्यो आइसियुमा बस्ने दिनमा फोन गर्नुभएछ। अनि तपाईँले कस्तो छ बुवा भनेको, एकदम मलाई ठिकै छ, त्यता कस्तो छ तिमीहरूलाई, घरमा आमालाई अलि राम्रो केयर गर्नु यताउता भन्नुभएको थियो कि। अनि त्यसपछि यता नि ठिकै छ, पिर नलिनुहोस्, पहिला आफू ठिक हुनुहोस्, उता माइलालाई पनि ठिकै छ अरे, पहिला आफू चाहिँ मन दह्रो पार्नुहोस् भनेर मैले भनेँ। अनि त्यसपछि एउटा टुथब्रस मन्जन पठाउनुहोस् भन्यो। अनि मैले जेठा दाइलाई पठाएँ। अनि म नै घरमै थियो, अनि जेठा दाइलाई भनेर लानुभयो। अनि त्यसपछि भोलिपल्ट अनि पर्सिपल्ट त 3 दिनपछि त ल केही सुधार आएन, अब सिप्याप लाउनुपर्छ भन्ने कुरा गर्नुभयो के। त्यो सिप्याप चाहिँ अब यस्तो हुँदो रहेछ खप्पै। अनि त्यसपछि त्यो आफूले फेरेको सासहरू चाहिँ बाहिर ननिस्किने, अनि त्यो सास चाहिँ यहीँ बसेर त्यो आफ्नै सास भित्र तान्ने बाहिर फाल्ने, भित्र तान्ने बाहिर फाल्ने, त्यो चाहिँ अब फोक्सोको लागि राम्रो हुन्छ भनेर डक्टरहरूले भन्नुभयो। त्यसपछि त्यो सिप्याप लाउँदाखेरि चाहिँ एकदमै धेरै दुख्छ अरे कि त्यो चाहिँ। पछि मैले डक्टरहरूलाई पनि सोधेँ, अनि त्यो सुन्दरी बहिनीलाई पनि सोधेको थियो, एकदमै धेरै दुख्छ अरे अनि गाह्रो हुन्छ अरे कि। अनि बुवाले लाउनै मान्नु भएन रहेछ, किनभने उसलाई धेरै दुख्या रहेछ नि त। अनि त्यसपछि लाउनै मान्नु भएको छैन रहेछ। अनि त्यसपछि फोन गर्नुभयो, अनि जेठा दाइ जानुभयो। अनि जेठा दाइले भन्नुभएको नै मान्नै भएन। अनि पछि फेरि मामालाई बोलाउनु भयो कान्छीको आस्याङलाई। अनि उहाँ मामा आउनु भएर यताउता सम्झाउनु भएर अनि लाउनु भएको थियो। अनि त्यस्तै लाएको केही हुन्छ नि, अब केही समयमै झिकिहाल्ने, अब चलाइहाल्ने त्यस्तो गर्नुहुन्थ्यो अरे कि, किनभने भित्र धेरै दुख्दो रहेछ नि त त्यसले। अनि त्यसपछि चलाइहाल्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि मान्नै भएन लाउनुलाई। अनि त्यसपछि लाउने मान्नै नभएपछि त अनि आजभन्दा भोलिभन्दा मान्नै भएन। अनि त्यसपछि कान्छीको आस्याङ बिचरा आफ्नो ज्यानलाई बाजी राखेर भए पनि उहाँ चाहिँ अब हस्पिटलमा दिन रात बुवाको लागि चाहिँ एकदमै धेरै कान्छीको आस्याङ अनि पेम्बा दाई, भेना अनि लामा दाई चाहिँ एकदमै धेरै खट्नु भयो के। अनि कसैले भनेको नमान्नु भएपछि चाहिँ अनि हामी त अब सबै बिरामी थियो, घरमै बसेको थियो। अनि कान्छीको आस्याङ चाहिँ अनि आइसियुभित्रै त्यो सबै त्यो लाएर, त्यस्तो गर्मीको समयमा अब त्यो सबै लाएर मास्क सास्क लाएर रातभरि बस्नुभएछ क्या बिचरा। तपाईँप्रति एकदमै धेरै आभारी छु आस्याङ, तपाईँको यो गुणहरू म जिन्दगी जिन्दगी कहिले बिर्सन सकिँदैन। हामी सबै परिवारको तर्फबाट तपाईँलाई एकदमै धेरै ठुलो आभारी छु आस्याङ। अनि त्यहाँ कुरुवा बस्नुहुने अब सहयोग धेरै त्यो बेलाको समयमा अब त्यस्तो गाह्रो त्यस्तो जटिल समयमा पनि सहयोग गर्नुहुने पेम्बा दाई, लामा दाई, मेरो आफ्नै भेना, तपाईँहरू सबैलाई एकदमै आभारी छु। हृदयदेखि नै खुसी लाग्छ। अब किनभने अब बुवाको लेखान्त नै त्यति रहेछ, उहाँको भौतिक शरीर त अब जानु भयो नै हामी सबैले छोडेर। त्यही नै तपाईँहरूले गर्नुभएको यो गुण सहयोग अनि त्यस्तो जटिल समयमा आफ्नो ज्यानले बाजी राखेर गर्नुभएको यो सहयोगहरूप्रति चाहिँ एकदमै आभारी छु। अनि त्यसपछि बुवाले त्यो पाइप लाउनै भएन रहेछ। अनि त्यसपछि कसले भनेको अलिक मान्नुहुन्छ, बोलाएर एकचोटि सम्झाइदिनुहोस् भन्नुभयो। अनि मेरो कुराहरू चाहिँ मान्नुहुन्थ्यो कि बुवाले, अब म कान्छो छोरा हो होइन, अब त्यही नै अब अलिक मैले भनेको कुराहरू चाहिँ अलिक सुन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। अनि म गएर अब यस्तो यस्तो हो बुवा, यो खास आफैले लाएर आफ्नै फाइदाको लागि हो, यो लाएपछि तपाईँले अब चाँडै रिकभर हुन्छ, तपाईँले अब यो चलाउने फुकाल्ने त्यस्तो नगर्नुहोस्, आफ्नै लागि हो, तपाईँले राम्रोसँग यो अब प्रयोग गरेर बस्नुभयो भने चाँडै अब तपाईँ सन्चो हुन्छ, रिकभर हुन्छ भनेर मैले त्यसो भनिराखेको थियो। अनि म नि एकछिन अब म नि त्यहाँ बस्नु सक्ने स्थितिकै थिएन, अनि म नि त्यहाँ एकछिन बसेँ अनि हुन्छ भनेर भन्नुभएको थियो। अनि पछि मान्नुभयो के सबै, त्यो लाउनु भयो, मान्नुभयो मैले भनेको कुराहरू, अनि खानाहरू खानुहोस् भने सबै मान्नुभयो। म कस्तो एक किसिमको खुसी लागेको थियो कि होइन, मनमा धेरै खुसी लागेको थियो कि मलाई, ओ मैले भनेको यतिसम्म चाहिँ विश्वास गर्नु हुँदो रहेछ, मान्नु हुँदो रहेछ भनेर। अनि तर त्यो मान्नु भएर लगाइराख्नु भएर नि केही फाइदा भएन कि खासमा। अब हुनु त उहाँको लेखान्तै त्यति रहेछ होइन। अनि त्यसपछि आज हुन्छ हुँदैन, भोलि हुन्छ हुँदैन, पर्सि हुन्छ हुँदैन, केही रिकभर हुँदै हुँदैन। डक्टरलाई सोध्छु त अब हेरौँ गर्दै जाउँ, हेरौँ गर्दै जाउँ, हेरौँ, त्यति मात्र थियो कि अप्सन पनि। अनि बुवा आफैले लास्टमा चाहिँ हार मान्नुभएछ। अनि त्यो हुन्छ नि अब त्यो ब्लडको लागि अब बुवालाई चाहिँ त्यो ब्लड अब आफ्नो उसले नभ्याएपछि चाहिँ त्यो इम्युनिटी पावरको लागि चाहिँ त्यो ब्लड उस गर्नुपर्ने थियो। अनि धेरै खोजी गरे, सबैजनाले सामाजिक सञ्जालमा राख्नुभयो। अब यो रगत चाहिँ एकदम इमर्जेन्सी चाहिएको छ, जो कोहीको छ भने चाहिँ खबर गरिदिनु, सम्पर्क गरिदिनु भनेर सबै कति इष्टमित्र आफन्तजनहरूले सामाजिक सञ्जालमा राख्नुभयो, फोन गर्नुभयो, कल गरेर हरेक ठाउँमा सोध्नुभयो। अनि त्यसपछि फेरि त्यो चाहिँ अब कोभिड लागेर 6 महिनाभित्रको चाहिँदो रहेछ। अनि सबैजनाले धेरै सहयोग गर्नुभयो विशेष। अनि अब छ उनी, अब खास नामै त नलिहालौँ, उनले पनि अब त्यो ब्लडको लागि चाहिँ धेरै सहयोग गर्नुभयो होइन। आफै त्यो जटिल समयमा आफै त्यो ब्लड ब्याङ्कमा गएर भए पनि, अब त्यो एकजना भाइलाई लगेर भए पनि उनले पनि मेरो बुवालाई बचाउनको लागि धेरै सहयोग गर्नुभयो। एकदमै आभारी छु, मनैदेखि हृदयदेखि आभारी छु उनीप्रति पनि। अनि त्यसपछि त्यो ब्लड ल्याएर बुवालाई चढाएँ, अनि केही पत्तै चलेन के। अनि फेरि दोस्रो पटक चढाउँ भनेर डक्टरले सल्लाह सुझाव दिनुभयो। ल ठिकै छ नि त, त्यो रिकभर हुन्छ भने हामी गरौँला भनेर फेरि दोस्रो पटक पनि चढाएँ। अनि दोस्रो पटक चढाउँदा चाहिँ उहाँ एकदम अब आफै हार मानिसक्नु भएको रहेछ कि, छटपटिनु भयो धेरै। अनि ठिकै छ नि त भनेर हामीले चाहिँ चढाएँ। अनि उहाँले देख्नु भएछ। अनि उहाँले चाहिँ अब मलाई केही गर्नु पर्दैन, नचढाउनु, मलाई घरमा लानु भन्नु थाल्नुभयो के। ठ्याक्कै त्यो ब्लड चढाउन थालेपछि एकदमै धेरै छटपट छटपट छटपट, अब घर जाने घर जाने, मलाई घर लानु, खालि झगडा मात्रै गर्न थाल्नुभयो। अनि म नि गएँ, मैले नि सम्झाएँ, यस्तो हुँदैन बुवा, यस्तो उस्तो हुँदैन भनेको। त्यसपछि त मान्नै भएन के, खालि घर लानु, मलाई यहाँ मार्छ, घर लानु, यस्तो भन्नुभयो के। अनि राति अब ल अक्सिजन लेभल एकदमै धेरै घट्यो भनेर फोन गर्नुभएछ। अनि जेठा दाइ र म गएँ। अनि जानेखेर अब धेरै छटपटी राख्नु भएको रहेछ कि, मनै दुख्ने गरी के यस्तो छटपटी राख्नु भएको रहेछ। सम्झिँदा यस्तो मन दुख्छ होइन। अनि मलाई मार्नु लागिसक्यो, घर लानु घर लानु घर लानु भनेर छटपटै रहनु भएको थियो होइन। त्यहाँ उपाय केही थिएन कि हाम्रो पनि। अनि त्यसपछि सिस्टरहरूले अब एकछिन निदाउने औषधि दिनुहोस् भनेर अनि आराम हुने निदाउने औषधि लायो। त्यसपछि एकछिन सुत्नु भयो। अनि म र जेठा दाइ पनि घर फर्केँ। हामीलाई पनि किनभने फेरि हामी पनि अब त्यो सङ्क्रमित भइसकेको मान्छे एकदमै कमजोर थियो कि, हाम्रो सबै यो शरीरहरू सबै कमजोर थियो। अनि त्यसपछि भोलिपल्ट बिहान गएँ, अनि धेरै साह्रो हुनुभयो के। अनि मैले त्यो लाउनुहोस् न लाउनुहोस् भनेको मान्नै भएन कि, मैले भनेको नि केही मान्नै भएन त्यसपछि। अनि अक्सिजन लेभल एकदमै तल आइसक्यो, तर होस भने सबै छ उहाँसँग। उसको मेमोरी पावर चाहिँ सबै, अब उहाँको मेमोरी पावर चाहिँ अब सबै छ कि। अनि मलाई त्यो अक्सिजनको उस देखाएर, सिलिन्डर देखाएर, त्यो अक्सिजनको सिलिन्डर बोक्नु, अनि हामी रुममै जाउँ घरमै जाउँ च्याङ्बा भन्यो। यस्तो नराम्रो लाग्यो होइन। अनि मैले होइन तपाईँ यहीँ बस्नुपर्छ, यहीँ उपचार गर्नुपर्छ भने। अनि होइन मलाई घर लानु, यिनीहरूले यहीँ मार्छ मलाई भन्नुभयो।
अनि होइन भनेर भने। अनि त्यसपछि चाहिँ अब डक्टरहरूले नि अब नजिकको आफन्तहरू को को छ यताउता सबैले बोलाउनुहोस्, अब माथि हुँदैन जस्तो छ भन्यो कि। यस्तो माथि छानाबाट खस्या जत्तिकै भएको थियो कि त्यतिखेर चाहिँ होइन। मनलाई थामेर बसेँ। अनि जेठा बुवा नि पफ्थेबा पनि उता गाउँमा बिरामी हुनुभएर यता ठ्याक्कै त्यही बेलुका आउनु भएको थियो। अनि फोन गरेर आउनु पर्यो भनेर मैले भनेँ। अनि माइला बुवालाई नि भनेँ। अनि सबैलाई अब अलिक नजिकको उहाँहरूले सबैले भने। अनि भेट्नुभयो। तर बोल्नु सक्ने क्षमता चाहिँ उहाँको थियो कि, त्यो अक्सिजन लेभल एकदमै जिरै लेभलमा पुग्दा नि बोल्न सक्ने क्षमता थियो कि। अनि मलाई घरमा लानुहोस्, उहाँको उस नै खालि कुरा नै घरमा लानुहोस्, घरमा लानुहोस्। उहाँले सबैलाई अब हुन्छ नि हाम्रो त्यहाँ फाप्लुको आङ्गीमा अङ्कलहरूलाई, अनि हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको मेयरहरूलाई, अनि त्यो ठुल्ठुलो हुन्छ नि पहुँचवालाहरू, उहाँहरूले सबैलाई फोन गर्नुभएछ क्या, न केही हुन्छ कि, केही उपाय हुन्छ कि, अब म बाँच्नुपर्छ, केही उपाय हुन्छ कि भन्ने मनमा चाहिँ उहाँको एकदमै बाँच्नुपर्छ, बाँच्नुपर्छ, बाँच्नुपर्छ भनेर त्यो सबैले फोन गर्नुभएछ। हामीलाई थाहै थिएन कि, फेरि म्यासेज फोन गर्नुभएछ। अनि त्यसपछि झन् हरेस मान्दै आउनुभयो, धेरै छटपटाउनु भयो, हरेस मान्दै आउनुभयो, धेरै छटपटाउनु भयो। अनि पछि केही सिप नचलेपछि अनि आफै हरेस मान्नुभयो। हामी सबैलाई दुखी तुल्याएर होइन, सबैको मन दुखाएर जानुभयो। एकदमै सबैजनाप्रति एकदमै आभारी छु। विशेष मेरो बुवाको लागि सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णप्रति म कहिले बिर्सने छैन। अनि त्यसपछि ठ्याक्कै त्यो दिन लगभग 10-11 बजे चाहिँ उहाँको अब हुन्छ नि सबै हरेस मान्नु भएपछि चाहिँ आफै टाउको यसरी राख्नु भएर कुकुरखुट्टै लाउनु भएर उफ त्यस्तो त्यो भौतिक शरीर हेर्दै हरेस मानेर जानुभएको जस्तो के, अब एकदमै हरेस मानेर जानुभएछ। अनि चित्त बुझाउनै सकेन हामीले, जति उपचार गरे नि अब बुवाको लागि चाहिँ जति खर्च भयो नि हामी बचाउनु पर्छ भनेर हामीले पहल गरेँ, तर हामीले सकिएन। भगवान्ले उहाँलाई चाँडै लानुभयो। एकदमै के भन्नु अब शब्दै छैन होइन। भगवान्ले राम्रो मान्छेहरू चाहिँ चाँडै लाँदो रहेछ। उहाँप्रति चाहिँ त्यस्तो पाप, अरूको कुरा गर्ने, अरूलाई कुरा काट्ने, यहाँ झै झगडा त्यस्तो के अरूलाई नराम्रो बोल्ने, नराम्रो बोली वचन गर्ने त्यस्तो केही थिएन। सबैजनाले रुचाउनु हुने, सबैजनाले मन पराउनु हुने थियो। अब त्यो दिनदेखि हामी सबै परिवार, आफन्तजन संसारै छोडेर जानुभयो। त्यो दिनदेखि मैले यो कपाल चाहिँ हाम्रो संस्कारमा चाहिँ अब बुवा आमा बित्नु भएपछि चाहिँ कपाल खौराउने संस्कार छ। अनि त्यो संस्कारले हामीले नि पालना गर्दै अनि त्यो दिन चाहिँ मैले सबै कपाल दारी सबै काटेको थियो। अनि उहाँको भौतिक शरीर त अब उहाँ बित्नु भइसकेपछि हामीले देख्नै पाएन, किनभने आमा आउनु भएको थियो। आमा एकदमै धेरै रुनु भएको थियो अनि कन्ट्रोलै गर्न सकिरहेको थिएन। अनि म चाहिँ हस्पिटलबाट आमालाई लिएर फर्केर आएँ।
एकदमै धेरै हाम्रो परिवारमा सम्हाल्नै धेरै गाह्रो भइरहेको थियो सबैजनालाई, किनभने घरको पिलर नै ढलेको थियो कि होइन। मलाई एकदम स्पेसली मलाई धेरै माया गर्नुहुन्थ्यो, सधैँ साथ सपोर्ट गर्नुहुन्थ्यो, मेरो लागि धेरै चिन्ता लिनुहुन्थ्यो। कान्छा छोरा हो, अब अरू छोराहरूले केही गर्यो अब यसले पनि अब केही गरेको हेर्न चाहन्छु भनेर कुरा गर्नुहुन्थ्यो कि मलाई होइन। तिमी पिर नलिनु, म हुन्जेल म छु नि भन्नुहुन्थ्यो कि, तिम्रो लागि म छु, पिर नलिनु भन्नुहुन्थ्यो होइन। तर भगवान्ले यति चाँडो लानुभयो नि चुडेर, यति चाँडो, मनमा धेरै दुःख लागेको छ। त्यसपछि बुवाको लागि जे जे गर्नुपर्ने थियो हामीले हाम्रो संस्कारी अनुसार सबै रीतिरिवाज अनुसार सबै गरेँ। त्यसको त्यो खाजा खुवाउने भन्ने, अनि 13 दिनपछि घेवा गरेँ। घेवाको दिनमा पनि हाम्रो कपालहरू चाहिँ खौराउने चलन छ, अनि त्यो दिन चाहिँ कपालहरू सबै कपाल दारी सबै खौराएँ। त्यो दिनदेखि चाहिँ यो मेरो कपाल चाहिँ अहिलेसम्म काटेको छैन। अनि अब आज ठ्याक्कै 3 वर्ष भएछ। अनि बुवाको सम्झनामा मैले यो कपाल यसरी पालिराखेको थियो। 3 वर्ष पुगेपछि चाहिँ काट्छु भनेरै थियो। अनि आज ठ्याक्क जेठ 3 गते 3 वर्ष भइसक्यो। अब समय यति चाँडो बित्दो रहेछ, हिजो अस्ति जस्तो लाग्थ्यो, समय यति धेरै चाँडै बित्यो। अनि यो कपाल चाहिँ आज 3 वर्षपछि मेरो बुवाको सम्झनामा मैले सबै कपालहरू खौरिँदैछु, काट्दैछु। अब मेरो बुवालाई बचाउनको निम्ति भौतिक रूपमा सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै नमन छ। सामाजिक सञ्जालमा श्रद्धाञ्जली यापन गर्नुहुने सम्पूर्णप्रति पनि नमन छ। बुवा बित्नु भए पश्चात हरेक कुराहरूमा सहयोग पुर्याउँदै आउनुभएको सम्पूर्ण तपाईँहरू सम्पूर्णमा एकदमै आभारी नमन छ। शब्दहरू धेरै छ, तर मलाई भित्रदेखि खुल्न सकिरहेको छैन। बुवा बित्नु भए पश्चात मलाई एकदमै धेरै त्यो समय बिताउन, अब आफ्नो मनलाई बुझाउन, मेरो आमाको मन बुझाउनलाई अब हुन्छ नि, त्यो यो 3 वर्षभित्र मैले अनुभव गर्दा चाहिँ बुवा बितिसक्नु भएपछि चाहिँ त्यो आमाप्रति हेर्ने नजर कतिपय मान्छेको छुट्टै हुँदो रहेछ के। अब आमालाई गाउँमा पनि अब कतिले यस्तो त्यस्तो अब हुन्छ नि, अब सबैको मित्र मात्र हुन्छ भन्ने छैन, शत्रु पनि छ, कति शत्रुहरू पनि कति हुन्छ। अब भगवान् साँची छ होइन, सबैको जाने ठाउँ एकै हो। तर यसरी मान्छेले कहिले ठिकै भएछ, ठिक्क भयो त्यस्तो चाहिँ कहिल्यै नभन्नुहोस्, मेरो अनुरोध छ। सबैजना जाने ठाउँ एउटै हो। हामी संसारमा रहन्जेलसम्म चाहिँ, यो धरतीमा रहन्जेलसम्म चाहिँ हामी सबै मिलेर बाँचौँ, सबैजना एक आपसमा मिलेरै अगाडि बढौँ। उहाँले दिनुभएको समाजप्रतिको दायित्व, समाजप्रतिको योगदान सधैँ कदर हुनेछ भन्ने मलाई विश्वास छ। अब कुरा जति गर्यो त्यति लम्ब्याइन्छ। आज चाहिँ 3 वर्ष पुगिसकेछ। धेरै, एकदमै धेरै सम्झिरहेको छु बुवालाई। आज मेरो कपाल नि काट्दैछु मैले। यति शब्दहरू अनि मेरो जीवनमा घटेको घटना वज्रपात तपाईँहरू समक्ष सेयर गरौँ भन्ने, यो भिडियो मार्फत सेयर गरौँ भन्ने हेतुले मैले यो सानो भिडियो क्लिप बनाएँ। अनि बुवा बित्नु भएपछि चाहिँ अब हामी मुभ अन हुनु चाहिँ धेरै टाइम लाग्यो, किनभने हरेक परिस्थितिमा, अब हरेक चाडबाडमा, हरेक अब हुन्छ नि कुराहरूमा बुवाको एकदमै अभाव खड्किन्थ्यो कि। अब उहाँ हुनुभएको भए कति खुसी हुन्थ्यो, कति रमाइलो हुन्थ्यो भन्ने लाग्थ्यो कि। अनि मेरी आमालाई सम्हाल्न एकदमै गाह्रो हुन्थ्यो। अब मेरी आमा रोइबस्नुहुन्थ्यो अनि सम्झाउन बुझाउन नै गाह्रो हुन्थ्यो कि। त्यही नै अब आफ्नो मनलाई दह्रो बनाएर आमालाई सम्हालिने गरिन्थ्यो। अब मलाई नि नराम्रो त लाग्थ्यो नि, अब रुन त कति आउँथ्यो कति, तर म जहिले आमाको अगाडि चाहिँ कहिले रुन जानिनँ, किनकि दुखी हुन्थ्यो त एक्लै हुन्थ्यो, रुन्थ्यो त एक्लै रुन्थ्यो के। अरूहरूले बुवा पबा पापा भन्दा नि कति हुन्छ नि मनै चसक्क हुन्थ्यो कि मेरो नि भइदिएको भए भन्थ्यो होला, मेरो नि भइदिएको भए कति कुरा गर्थ्यो होला, यस्तो कुराहरू मनमा कति आउँथ्यो कि। अब भगवान्ले यति चाँडो खोसेर लानुभयो होइन, अब मन त कति दुख्छ, त्यही नै अब सम्हाल्नै पर्दो रहेछ। अब यो 3 वर्षभित्र चाहिँ एकदमै हरेक खुट्किलाहरूमा अभाव खड्कियो, हरेक सिचुएसनमा अभाव खड्कियो। यो याद सम्झनाहरूलाई अलिक टाढा राख्नुलाई धेरै अब समय लाग्यो। त्यही नै अब 3 वर्ष बितिसकेछ। आज यो कपाल काट्दैछु म होइन। अनि जहाँ हुनुभए पनि सदा आशीर्वाद दिइरहनुहोस् बुवा, तपाईँलाई एकदमै मनदेखि हृदयदेखि सम्झिरहेको हुन्छु। हरेक परिस्थितिमा, खुसीमा होस् या दुःखमा होस् या जुनै सिचुएसनमा होस्, तपाईँलाई एकदमै धेरै सम्झिरहेको हुन्छु, सदाभर अब सम्झिरहने हुन्छु होइन। अनि यस्तै रहेछ, अब जसोतसो चित्त बुझाएर अगाडि बढ्नु पर्दो रहेछ। सदा आशीर्वाद दिइरहनुहोस् बुवा, तपाईँको लागि अब तपाईँले सुन्नु त हुन्न होला, त्यही नै अब यो भिडियो मार्फत अब मेरो मनदेखि नै एकदमै अब तपाईँ र मेरो बिचमा भएको कनेक्सनको अनि भएको घटनाको कुराहरू सेयर गरेँ। अब मनमा दुःख त छ, त्यही नै अब ठिकै छ, संसारलाई हेरी चित्त बुझाउनु पर्दो रहेछ बुवा। धेरै सम्झिरहेको छु, सदा सम्झिरहनेछु। झर्को नमानी हेरिदिनुहुने तपाईँ सम्पूर्णमा एकदमै नमन, आभारी छु। तपाईँहरूको माया साथ सधैँ पाइराखोस्। अनि बुवा जहाँ हुनुभयो नि सदैव आशीर्वाद दिइरहनुहोस्। हामी परिवारप्रति, हामी छोराछोरीहरूप्रति सधैँ आशीर्वाद दिइरहनुहोस्। आज यति कुरा राखौँ भनेर आएँ। अब यो कपाल काटिसकेपछि म फेरि तपाईँहरूलाई एकचोटि भिडियो देखाउनेछु। अहिलेलाई चाहिँ thank you.
म चाहिँ कपाल काट्ने ठाउँमा आइपुगिसकेको छु।
कपाल चाहिँ आज काट्दैछु मैले। त्यो राख्नु ल। कपाल नि काट्यो। 3 वर्षमा यति धेरै लामो भएछ। यो रबरले बान्नु न ल, एउटा रबरले च्याप्प उस गरेर बान्नुहोस् न ल, मिलाएर अलिक। त्यो मिलाएर राख्नु ल, नखसाउनु।
फाइनल काटिसकेँ मैले।